नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। सचिवालयको निर्णय मान्न प्रदेश 3 का असन्तुष्ट सांसदलाई नेकपाको निर्देशन। स्थायी राजधानी हेटौँडा नै तोक्न दबाव, पुनर्विचार नहुने अध्यक्ष ओलीको प्रश्नोक्ति।
स्वास्थ्य क्षेत्रमा अनेकौं अनियमितता र बेथिति भेटिएको स्वास्थ्य मन्त्रीकै भनाई। कर्मचारीकै मिले महत्वमा बिरामीलाई निजी अस्पताल पठाउने गरिएको गुनासो।
मन्त्रीहरूले एमसीसी पारित हुने दावी गरेकोमा नेकपाका वरिष्ठ नेता खनालको आपत्ति। पार्टीले निर्णय नगरी बोल्न नमिल्ने तर्क।
जरिवाना तिरेर मुक्त भएका 122 जना चिनिया नागरिकलाई 4 वर्षसम्म नेपाल आउन प्रतिबन्ध, भोलि स्वदेश फर्काइँदै।
र इरानका सैनिक कमान्डर कासिम सुलेमानीको अन्त्येष्टिमा भागदौड मच्चिँदा 35 जनाको मृत्यु, 48 जना घाइते। खास खबर सुरु गरौँ। प्रदेश 3 को राजधानीको विषयमा नेकपाले असन्तुष्ट सांसदहरूलाई निर्देशन या दबाव दिएको खबरबाट। प्रदेश 3 को स्थायी राजधानी हेटौँडा र नाम बागमती नै कायम गर्न नेकपाले पुनः निर्देशन दिएको छ। आफ्नो अधिकार क्षेत्रमा हस्तक्षेप भएको भन्दै सचिवालयको पहिलो निर्देशनको अवज्ञा हुने स्थिति आएपछि नेकपाको शीर्ष नेतृत्वले असन्तुष्ट नेताहरूलाई काठमाडौँ बोलाएर पार्टीको निर्देशन कार्यान्वयन गर्न निर्देशन दिएको हो। प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिक राम जमरकट्टेलले नेताहरूले प्रदेशको राजधानी हेटौँडा र नाम बागमती राख्न पुनः निर्देशन दिएको जानकारी दिनुभयो। सचिवालयको निर्देशनबाट असन्तुष्ट प्रदेश 3 का सांसदको टोली प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलसँग छलफल गर्न काठमाडौँ आए पनि नेतृत्वले कुनै पुनर्विचार नहुने प्रश्न पारेको हो। सचिवालयको निर्देशन अनुसार अगाडि बढ्न र संवैधानिक प्रक्रिया अनुसार प्रदेश सभामा लागेर प्रदेशको नाम बागमती र हेटौँडा राख्न निर्देशन दिएको जमरकट्टेलले बताउनुभयो। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै जमरकट्टेलले भन्नुभयो, पार्टीले निर्णय गरेर राजधानी र नाम टुङ्गो लगाइसक्यो, अब हेरफेर हुँदैन, निर्णय मानेर जानुहोस्। नेताहरूले प्रदेश 3 को स्थायी राजधानीबारे असन्तुष्ट समूहसँग नेकपा नेतृत्वले करिब 3 घण्टा छलफल गरेको थियो। नेकपा प्रदेश 3 के इन्चार्ज अष्टलक्ष्मी शाक्यको नेतृत्वमा मुख्य सचेतक रामेश्वर फुयाल, आन्तरिक मामिला तथा कानुन मन्त्री जमरकट्टेल, आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल, सामाजिक विकास मन्त्री युवराज दुलाल, सांसदहरू राजेन्द्र पाण्डे, पशुपति चौलागाई र दीपक निरौला लगायतको टोली काठमाडौँ आएको थियो। हेटौँडा राजधानी राख्नुपर्ने र राख्न नहुने भन्ने सांसदहरू प्रदेश नेकपा संसदीय दल बैठकमा विवाद बढेपछि शीर्ष नेतासँग छलफल गर्न काठमाडौँ आएका थिए। विवादका कारण संसदीय दलको बैठक समेत स्थगित भएको छ। सत्तारूढ नेकपाले सभामुखको उम्मेद्वार चयन गर्न नसक्दा प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएको छ र यसको खास कारण पूर्व माओवादी र एमालेको गुटगत चाहना हो। सभामुख मात्रै होइन, एमसीसीकै विषयमा पनि नेकपाभित्र विवाद छ। नेकपाले यी दुई विषयमा किन निर्णय गर्न सकेको छैन त? सहकर्मी सरोज सिंह थापाले नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग यिनै विषयको सेरोफेरोमा रहेर कुरा गरेका छन्।
सभामुख पार्टीभित्रकै आन्तरिक किचलो र भागबण्डाका कारणले गर्दाखेरि चयन हुन सकेन भनेर आलोचना भइरहेका छन्। यसो चाहिँ किन भइरहेको छ?
हाम्रो पार्टीले सभामुख राख्छ र उपसभामुख कुनै दललाई हामीले दिनुपर्ने हुन्छ। त्यो प्रतिपक्ष, प्रमुख प्रतिपक्षलाई पनि हुनसक्छ, अरू पार्टीहरूलाई पनि हुनसक्छ। संविधानले जे ढङ्गको व्यवस्था गरेको छ त्यो कुराहरू हुन्छन्। तर अहिलेसम्म यो एजेन्डा हाम्रो चाहिँ पार्टीको औपचारिक बैठकमा प्रस्तुत भइसकेको छैन।
तर बाहिर त कुरा के आइरहेको छ भने पूर्व माओवादीले सभामुख पद छोड्न नचाहने र पूर्व एमाले केपी ओलीजीले पनि यो पदलाई चाहिँ नि आफ्नै निकट व्यक्तिलाई दिन चाहेको कारणले गर्दाखेरि समस्या निम्तेको हो र सभामुख चयनमा ढिलो भइरहेको हो भनेर प्रश्न गर्छन् नि। फेरि
समाचार यो ढङ्गले आइरहेका छन्, तर अहिलेसम्म दुवै अध्यक्षले हामीसँग त्यस्तो केही कुराकानी गर्नुभएको छैन। हामी सचिवालयमा छौँ, सचिवालयले अन्तिममा निर्णय गर्ने कुरा हो यो। सचिवालयमा प्रस्तुतै नभएको विषयमा हामीले धेरै टिप्पणी गर्नु उपयुक्त नहोला। यदि दुईटा अध्यक्षका बीचमा कुनै मतभिन्नता छ र त्यो मतभिन्नता रहिरहेको छ भने उहाँहरूले कमिटीमा राख्नुहोस्, कमिटीले तुरन्त हल गरिदिन्छ। उहाँहरूले समस्या समाधान नगरेर अरगज्ज राखेर लामो समय लम्बाइरहनु पर्ने जस्तो मलाई लाग्दैन, किनभने कमिटी छ र कमिटीको निर्णय सर्वोपरि हुन्छ।
जुन अमेरिकाबाट प्राप्त हुने एमसीसी वाला सहयोग छ त्यो राष्ट्रहित विपरीत छ भनेर कतिपयले टिप्पणी गरिराखेका छन्। यो साँच्चै राष्ट्रहित विपरीत नै हो अथवा जनतासम्म अथवा बौद्धिक जमातसँग पुर्याउँदाखेरि यसको अर्थ चाहिँ अनर्थ लागेको, तपाईँको दृष्टिकोण के हो यो विषयमा?
यो बारेमा वास्तवमा अमेरिकी नेतृत्वले कन्फ्युजन क्रिएट गरिरहेको छ। इन्डो पेसिफिक स्ट्राटेजी एउटा सैनिक स्ट्राटेजी हो भनेर उनीहरू आफैले डकुमेन्टमा लेखेका छन्। हामीले स्थायी समितिमा पनि यसबारेमा व्यापक रूपले छलफल गऱ्यौँ। त्यो छलफलबाट निस्केको निष्कर्ष के हो भने यदि इन्डो पेसिफिकको अङ्गको रूपमा चाहिँ नि एमसिसी आएको हो र त्यसै अन्तर्गतको यो सहयोग हो भने हाम्रो पार्टीले लिन मिल्दैन, हाम्रो मुलुकले लिन मिल्दैन। तर चाहिँ नि यो इन्डो पेसिफिकको अङ्ग होइन, यो मिलिटरी अर्गनाइजेसनको अङ्ग होइन भने अमेरिकासँग हाम्रो बाइलेटरल रिलेसनमा कुनै तलमाथि पार्नु हुँदैन। नेपालले संसारभरिका सबै मुलुकहरूसँग द्विपक्षीय सम्बन्ध कायम राख्नुपर्छ। त्यो द्विपक्षीय सम्बन्ध राख्ने सिलसिलामा अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो। मित्र राष्ट्रसँगका सहयोगहरूलाई हामीले दृढतापूर्वक अगाडि बढाउनुपर्छ भन्ने निर्णय हामीले चाहिँ स्थायी समितिबाट गरेका छौँ। र यो कुराको टुङ्गो पाङ्गो लगाउने काम चाहिँ नि सचिवालयलाई जिम्मा दिएको छ। सचिवालयमा फेरि यो विषय प्रस्तुत भएको छैन। सचिवालयमा प्रस्तुत भयो भने हामीले स्थायी समितिको स्पिरिट अनुरूप छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ।
त्यसो भए पार्टीभित्र पनि एउटा आधिकारिक यसमा धारणा निर्माण भइ नसकेको सन्दर्भमा यो चाहिँ पास हुन्छ र हामी यो सहयोग ल्याउँछौँ भनेर सरकारका प्रवक्ताले त फेरि भनिसक्नु भएको छ, मुख खोलिसक्नु भएको छ, यसो किन?
र पार्टीले निर्णय नगरिकन कसैले पनि यो वा त्यो पक्षमा निर्णय गर्न मिल्दैन। पार्टीको स्थायी समिति भनेको धेरै महत्त्वपूर्ण अङ्ग हो। यो धेरै महत्त्वपूर्ण अङ्गले बहस गरेर, छलफल गरेर, तथ्यहरू सबै कुराहरू लिएर, सम्बन्धित नेताहरूका सबै भावनाहरूलाई समेत पनि बुझेर निष्कर्ष जे निकालेको छ त्यो निष्कर्षभन्दा बाहिर न मलाई जान मिल्छ, न कुनै नेतालाई जान मिल्छ, न कुनै मन्त्रीलाई जान मिल्छ। त्यसरी जानु हुँदैन। अब सचिवालयले जे निर्णय गर्छ, भोलि लिन उपयुक्त रहेछ भन्ने निर्णय गर्यो भने हामीले त्यही कुरा गर्नुपर्ने हुन्छ। होइन लिन उपयुक्त छैन भन्ने निष्कर्षमा हामी पुग्यौँ भने हामी सबैले त्यही कुरालाई मान्नुपर्ने हुन्छ। आफ्ना आफ्ना हिसाब किताबका आधारमा वक्तव्यबाजी गर्ने कामलाई बन्द गर्नुपर्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवाद सडकसम्मै पुगेको छ। पार्टीभित्र एमसीसी बारे दुई खेमा देखिएका बेला एमसीसी खारेजीका लागि सङ्घर्ष समिति गठन भएको छ। नेकपाकै केन्द्रीय सदस्य नारायण शर्माको नेतृत्वमा 17 सदस्यीय एमसीसी खारेजी सङ्घर्ष समिति गठन गरिएको छ। नेकपाका केन्द्रीय सदस्य आरसी नेउपाने, नेता सोनाम साथी, प्रगतिशील लेखक सङ्घका पूर्व अध्यक्ष मातृका पोखरेल लगायत सङ्घर्ष समितिको सदस्य हुनुहुन्छ। नारायण शर्मा नेतृत्वको समितिले एमसीसी पारित गर्न खोजेर ओली सरकारले राष्ट्रघात अघि बढाएको ठहर गरेको छ। देख्दा पूर्वाधार विकाससँग सम्बन्धित जस्तो देखिए पनि यो नेपाल, चीन र भारत विरुद्ध लक्षित भन्दै समितिले त्यसलाई नस्वीकार्ने जनाएको छ। सम्झौता अनुसार 50 करोड अमेरिकी डलर बराबरको सहायता आगामी असारदेखि कार्यान्वयनमा आउनेछ, तर त्यसका लागि नेपालको सङ्घीय संसदबाट अनुमोदन गर्नुपर्ने शर्त सम्झौतामा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली उक्त सम्झौतालाई संसदबाट तत्काल पारित गर्नुपर्ने पक्षमा हुनुहुन्छ, तर अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल यसको विपक्षमा हुनुहुन्छ।
स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य क्षेत्रमा अनेकौं अनियमितता रहेको औल्याउनु भएको छ। बिरामीको किनबेचदेखि औषधि र उपकरण खरिदमा हुने कमिसनको खेलबारे मन्त्री ढकालले आज चर्चा गर्नुभयो। चिकित्सकले पनि जिम्मेवारी पूरा नगरेको गुनासो गर्दै उहाँले बेथिति अन्त्य गर्ने बताउनु भएको छ।
कार्यक्रम थियो कान्ति बाल अस्पतालको वार्षिकोत्सव। अस्पतालको प्राङ्गणमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य क्षेत्रका अनेकौं व्यथितिको चर्चा गर्नुभयो। त्यसमध्येको एक थियो सरकारी अस्पतालकै कर्मचारीको मिलेमतोमा बिरामीको किनबेच। कमिसनको यस्तो खेलमा को को छन् भनेर पनि उहाँले स्पष्ट पार्नुभयो।
अस्पतालसँग सम्बन्धित जिम्मेवारी लिनुभएका साथीहरूदेखि एम्बुलेन्सदेखि ट्याक्सी ड्राइभरहरूसम्मको मिलेभगत हुन्छ र सरकारी अस्पतालबाट बिरामी अर्को ठाउँमा पुर्याइदिए बापत कमिसन प्राप्त हुन्छ र बिरामी त्यहीँ थला पर्छ। अन्तिममा अब यो बिरामी पार लाग्दैन भनेपछि फेरि निजी क्षेत्रबाट त्यो बिरामी काज फिर्ता भएर सरकारी अस्पतालमा नै आउँछ।
स्वास्थ्य मन्त्रीले देखेको अर्को व्यथिति हो औषधि र औजार खरिदमा कमिसनको खेल। कमिसनको खेलको चर्चा गरेपछि मन्त्री ढकालले अनियमितता गर्ने माथि निशाना साध्ने चेतावनी दिनुभयो।
कर्मचारीहरूलाई सरुवा अदल बदल गर्दाखेरि शुल्क बुझाउने खालको परिपाटी निर्ममतापूर्वक अन्त्य गरिनेछ। म यो तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। औषधि खरिद बिक्री र अस्पतालका औजारहरू खरिद बिक्रीमा हुने मोटो कमिसनको खेल त्यो अन्त्य हुनेछ। मैले सुने एक दुईवटा ठाउँमा मेसिनहरू किनियो, अस्पतालका कोठामा मेसिन छिर्दै छिर्दै, किनभने त्यो मेसिन कत्रो छ, हाम्रा कोठामा फिट हुन्छ कि हुँदैन भन्ने कुरै भएन। अतिरिक्त कामका लागि मेसिन किनियो, त्यो प्राप्त भयो, सकियो।
समस्या कर्मचारीमा मात्र होइन, चिकित्सकमा पनि छ। अस्पताल वरिपरि क्लिनिक थापेर बस्ने चिकित्सकलाई मन्त्रीले यस्तो सुझाव दिनुभयो।
कोशी अञ्चल अस्पतालमा जाँदा मलाई यस्तो लाग्यो कि अस्पतालको एउटा बिल्डिङ छ, वरिपरि त्यो जेल जस्तो वरिपरि क्लिनिकहरूले घेरिएको छ अस्पताल, अनि लेखिएको छ ब्यानरमा कोशी अञ्चल अस्पतालका फलानु विज्ञ डाक्टर भनेर, त्यसलाई माथि ठुला अक्षरमा छ, डाक्टरको नाम चाहिँ साना अक्षरमा छ। किनभने डाक्टर भन्दा त्यो संस्था नै बिकेको छ, संस्था नै त्यहाँ स्थापित भएको छ। यस्तो ढङ्गको क्लिनिकहरूको घेराबन्दीमा अस्पताल रह्यो भने सायद त्यो त्यति स्वस्थकर हुँदैन कि।
चिकित्सक उत्पादन गर्न राज्यले ठूलो योगदान गरेको छ, तर पढेर आएका डाक्टर काठमाडौँ बाहिर पाइला टेक्न नपरोस् भन्ने चिन्तनबाट ग्रसित छ। कार्यक्रममा मन्त्री ढकालले कान्ति अस्पतालकै व्यथितिमाथि पनि हमला गर्न बिर्सनु भएन।
हामी यहाँ डुल्दै आयौँ, यता भित्र पस्दाखेरि एकजना दाईले बिरामीलाई बोलाइरहनु भएको थियो। अनि यसो हेरेँ, अब यहाँ काम गर्ने नै कोही हुनुहुँदो होला भन्ने ठानेको, भरे त्यो मान्छे बिरामी बोलाउने काम पनि डाक्टर आफैले गर्नुहुँदो रहेछ। सेवा त्यतिसम्म पनि छ छैन भनौँ भने, ढोकामा आएर बिरामीलाई बोलाउनेदेखि लिएर भित्र लगेर उपचार गर्नेसम्मको सेवा पनि डाक्टर साहबहरूले गर्नुभएको छ। तर मैले सुनेको छु 100 जना कुचिकारहरू राखेका अस्पतालहरूमा माकुराको जालो हटाउनेसम्म क्षमता नभएर अस्पतालहरू हेर्दै कुरूप भएका पनि हामीसँग दृष्टान्तहरू छन्।
अन्त्यमा मन्त्री ढकालले आफू पैसा कमाउन मन्त्री नभएको भन्दै पदको दुरुपयोग नगर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री ढकालले औल्याएका व्यथिति यसअघि सञ्चार माध्यमले पनि पटक पटक उठाउँदै आएका छन्। अब हेर्न बाँकी छ यसको अन्त्यका लागि उहाँले कस्तो कदम चाल्नुहुन्छ। Bureau report, Himalaya television.
Nepali कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला र शेखर कोइरालाले संस्थापन पक्षले गरेको निर्णय कुनै पनि हालतमा नमान्ने भन्दै त्यसका लागि एक ढेका हुन जिल्ला सभापतिहरूलाई अपील गर्नुभएको छ। हिजोदेखि चलिरहेको भेलालाई सम्बोधन गर्दै पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले पार्टी कब्जा गर्ने योजना अनुसार सभापति देउवाले गरेको निर्णय नमान्ने र सच्याउन लगाउनु पर्ने बताउनुभयो। अर्का नेता शेखर कोइरालाले कंग्रेसप्रति जनविश्वास घट्दै गएको अवस्थामा सभापति देउवाले अवैधानिक ढंगले निर्णय गरेकाले त्यसका विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिनुभयो। बैठकमा नेता अर्जुन नरसिंह केसीले सभापतिले निर्णय फिर्ता नलिएसम्म वार्तामा नबस्ने बताउनुभयो। आज सकिने भनिएको भेला भोलिसम्मको लागि लम्बिएको छ। आजको बैठकमा 14 जना जिल्ला सभापतिहरूले आफ्नो धारणा राखेका थिए। बैठकमा नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसी, काठमाडौँ जिल्ला सभापति सबुज बानिया, अर्घाखाँची जिल्ला सभापति विष्णु मुस्कान, गुल्मीका जिल्ला सभापति भुवन श्रेष्ठ, इलामका जिल्ला सभापति कर्मचार्य, मुगुका जिल्ला सभापति कपिल वस्तुका जिल्ला सभापति सुरेन्द्र आचार्य लगायत 14 जनाले आफ्नो धारणा राख्नु भएको छ।
नेपाली कंग्रेसका असन्तुष्ट पक्षले जिल्ला सभापतिको भेला गरिरहेको बेला संस्थापन पक्षको पनि प्रतिक्रिया आएको छ। संस्थापन पक्षले लचिलो हुने संकेत गरेको छ। सभापति शेरबहादुर देउवाले छलफल गरेर निर्णय सच्याउन तयार रहेको सन्देश पठाउनु भएको छ। तर अनावश्यक विवाद गरेको भन्दै संस्थापन पक्षले असन्तुष्टि जनाएको छ। जिल्ला सभापतिहरूको भेला चलिरहेको बेला पार्टी केन्द्रीय कार्यालय पुगेका पार्टीका सहमहामन्त्री एवं नेता देउवा निकट नेता डाक्टर प्रकाश शरण महतले छलफल गरेर पुस 11 गतेको निर्णय सच्याउन तयार रहेको बताउनुभयो। भागबण्डा गर्न पनि संस्थापन पक्ष तयार छ।
भोट कसैको पनि बढ्नेवाला छैन। त्यस हुनाले मलाई के लाग्दछ भने अब यो समग्र विषयलाई अब यो अधिवेशन तर्फ हामीले चाहिँ केन्द्रित भएर अगाडि बढ्नुपर्छ। अधिवेशनको मिति तोकिया छ, त्यसमा के कस्ता परिमार्जन अझ कार्यतालिकामा कहाँ परिमार्जन गर्नुपर्दछ त्यसमा सभापतिजी जहिले पनि खुला हुनुहुन्छ। त्यो चाहिँ विग्रह अनावश्यक बिना कारण बढेको कोही पनि देख्न चाहनुहुन्न नि। र पार्टी सभापतिले त हरेक चिजमा नेविसङ्घमा कति चाहियो त्यति दिन्छु, 40%, मैले त 49% दिए पनि हुन्छ भन्दैछु। के अरे विभागमा कति चाहियो, 40% चाहियो, कति चाहियो, ठिक छ भनेको छ। अब यो चाहिँ कार्यतालिकामा कहाँनिर परिमार्जन गर्नु पर्यो, बैठकमा आएपछि न त्यसमा छलफल, अब नआएपछि त के गर्ने?
महतसँगै पार्टी कार्यालय पुगेका पार्टी प्रवक्ता एवं देउवा पक्षीय नेता विश्वप्रकाश शर्माले पनि छिट्टै पार्टीको विवाद हल हुने बताउनुभयो।
महाधिवेशनको मिति तोकिएको छ हैन, त्यसलाई सहज बनाउन, सरल बनाउन, सहमतिपूर्वक अगाडि जान, के के अरू परिमार्जन गरेर, के के कुरामा सहमति गरेर, के के कुरामा चाहिँ समन्वय गरेर जानुपर्छ, नेतृत्वले गम्भीरता राख्नुपर्छ। मैले प्रवक्ताका रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीको सामान्य एउटा कुनै गाउँमा रहेको साथीले भन्दै गर्दा पनि नेताहरूको बीचमा एकता होस्, सहमति होस्, सहमतिपूर्वक काङ्ग्रेस अगाडि बढोस्, पार्टीको झन्डा लत्रेको होइन, पार्टीको झन्डा चाहिँ शानसँग फरिएको बनोस् भन्ने जुन साथीहरूको अपेक्षा छ, त्यो अपेक्षालाई पार्टीका सभापतिले, पार्टीका वरिष्ठ नेताले, पार्टीका सबै नेताले त्यसलाई आत्मसात गर्नुहुनेछ र हामी चाँडै नै एउटा चाहिँ उत्साहपूर्वक अगाडि जाने अवस्थामा पुग्छौँ।
गत पुस 11 गते बसेको केन्द्रीय कार्य समिति बैठकले 14औं महाधिवेशनको मिति तोक्नुका साथै विवाहको संख्या बढाएपछि असन्तुष्ट पक्ष आक्रोशित छ र देउवालाई दबाव दिन जिल्ला सभापतिको भेला गरेको छ।
नेपालमा बसेर चीनमा साइबर अपराधमा संलग्न 122 चिनिया नागरिकलाई 4 वर्ष नेपाल प्रवेश गर्न निषेध गरिएको छ। अध्यागमन ऐनको दफा 10 को 4 बमोजिम उनीहरूलाई 4 वर्ष नेपाल प्रवेश गर्न निषेध गरिएको हो। अध्यागमन विभागले उनीहरूलाई 2000 र 1000 रुपैयाँ जरिवाना भराएको छ। 34 जनालाई 2000 रुपैयाँ र 88 जनालाई जनही 1000 रुपैयाँ जरिवाना गरिएको अध्यागमन विभागले जनाएको छ। चिनिया दूतावासले जरिवाना बापतको रकम तिरिदिएको छ। उनीहरूलाई बुधबार साँझ चाइना साउदर्न र चाइना इस्टर्नका जहाजमा 80 जना र 42 जनाको बेग्ला बेग्लै टोली बनाएर फिर्ता लगिँदैछ। विभागका अनुसार चाइना इस्टर्नमा 42 जना बुधबार साँझ 7:15 र चाइना साउदर्नमा 80 जना बुधबार साँझ 7:45 चीन फिर्ता हुँदैछन्। केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्वमा प्रहरीले अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त कारबाहीमा पुस 7 गते 122 जना चिनिया नागरिक पक्राउ परेका थिए। नेपालमा बसेर चीनमा अनलाइन जुवा, ब्याङ्किङ कसुर र अनलाइनमा अश्लील यौनजन्य सामग्रीको अवैध कारोबारमा संलग्न उनीहरू पर्यटन भिसामा नेपाल आएका थिए। प्रहरीको लापरवाहीका कारण सङ्गठित गिरोहका नायकले भने उम्किन सफल भएका छन्। सुर्खेतमा छाउगोठ भत्काउने अभियान सुरु गरिएको छ। विगतमा गरिएका प्रयासबाट उपलब्धि नदेखिएपछि प्रशासनले छाउगोठ भत्काउने अभियान थालेको हो। जिल्ला प्रशासन कार्यालयको सक्रियतामा सुर्खेतको पञ्चपुरी नगरपालिका, चौकुने तथा बराहताल गाउँपालिकामा छाउगोठ भत्काउन थालिएको हो। 3 दिनमा 400 भन्दा बढी छाउगोठ भत्काइएको छ। जिल्लालाई छाउगोठ मुक्त घोषणा गर्ने गरी अभियान चलाएको प्रशासनले जनाएको छ।
म जिल्लाको सिडिओ हुँ, सिडिओलाई नै यसको नेतृत्व लिन लगाएको छ। कसैले पनि, तपाईँलाई अघि वकिल साहबले पनि भन्नुभएको छ, कसैले पनि अब छाउपडी प्रथालाई निरन्तरता दिन्छ भने, छाउगोठ नष्ट गर्ने बेलामा अवरोध गर्छ भने उसलाई हामीले तुरुन्तै नियन्त्रणमा लिन्छौँ, तुरुन्तै नियन्त्रणमा लिन्छौँ। र म यहाँ बस्नुभएका दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
तपाईहरुलाई छाउगोठमा बस्न बाध्य पारिन्छ भने तपाईले फोन गर्नुहोस्, 100 नम्बरमा फोन गर्नुहोस्, 100 नम्बरमा, या सिडिओको नम्बर 98 580 04 7मा फोन गर्नुहोस्। इमिडिएटली हामीले त्यो अवरोध गर्ने मान्छेलाई या छाउगोठमा बस्न, तँलाई छुई भएपछि त बाहिर बस्नुपर्छ भनेर जसले भन्छ त्यसलाई नियन्त्रणमा लिने।
सुर्खेतका 3वटा स्थानीय तहमा करिब 1800 छाउगोठ रहेको प्रशासनले अनुमान गरेको छ। गृह मन्त्रालयले छाउपडी कुप्रथा अन्त्यका लागि 3 बुँदे निर्देशन दिएपछि सुर्खेत सहितका जिल्लामा अभियान थालिएको हो। सुर्खेत, मुगु, दैलेख, कालीकोट, हुम्ला, जुम्ला र जाजरकोट केही दिनमै छाउगोठ मुक्त घोषणा गर्ने प्रशासनको तयारी छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। सचिवालयको निर्णय मान्न प्रदेश 3 का असन्तुष्ट सांसदलाई नेकपाको निर्देशन। स्थायी राजधानी हेटौँडा नै तोक्न दबाव, पुनर्विचार नहुने अध्यक्ष ओलीको प्रश्नोक्ति। स्वास्थ्य क्षेत्रमा अनेकौं अनियमितता र व्यथिति भेटिएको स्वास्थ्य मन्त्रीकै भनाई। कर्मचारीकै मिलेमतोमा बिरामीलाई निजी अस्पताल पठाउने गरिएको गुनासो। संविधानको मर्मअनुसार संघीयताको अभ्यास नभएको उपप्रधानमन्त्री पोखरेलको स्वीकारोक्ति। केन्द्रीकृत प्रणालीमा जस्तै काम गर्नुपर्ने बाध्यता भएको दावी। र रूपन्देहीमा सञ्चालित अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत, बजार क्षेत्र जोखिममा, सरकारवाला निकाय रमिते।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
सिट खाली छ त, बस्नु न।
यो महिलाको लागि हो।
उहाँहरूले जस्तै हामीले पनि नागरिक कर्तव्यको पालना गरौँ।
नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
खेप्नु पर्ने छैन अब जाडोको असर, वर्ल्डलिङ्कले ल्यायो हजुर हिटरनेट अफर। इन्टरनेटको दुनियाँमा वर्ल्डलिङ्क नै बेस्ट, नेट टिभी फ्री हिटरसँग फास्टेस्ट इन्टरनेट।
यसपालिको जाडोमा वर्ल्डलिङ्कको तातो हिटरनेट अफर। 40 Mbps इन्टरनेटमा पाउनुहोस् फ्री ब्लोवर हिटर र साथमा दुईवटा नेट टिभी। अब यो जाडोमा नो चिन्ता। अधिक जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट worldlink.com.np मा जानुहोस्।
छिटो भनेकै हो वर्ल्डलिङ्क।
मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफ्नो काल आफै निम्त्याउनु हो। मापसे गरी सवारी साधन चलाउनु कानुनी अपराध हो। मापसे गरी सवारी साधन चलाउनाले ज्यान पनि जान सक्छ।
नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
एकनासको गुणस्तर नभए झट्का त लाग्छ, तर आफ्नै विद्युत उत्पादन गर्ने प्रविधि भएकाले सर्वोत्तम सिमेन्टको हरेक कणमा छ एकै नासको गुणस्तर, जसले हुन्छ निर्माण अझै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
जबदेखि किसानको ड्युरा स्ट्रिम CPVC pipe प्रयोग गर्न थाले त्यसपछि मेरो नाम विजय मात्र रह्यो।
विश्वको नम्बर 1 जापानिज कम्पाउन्ड सेक्युसीको उत्कृष्ट प्रविधिबाट बनेको किसान ड्युरा स्ट्रिम CPVC pipes, राष्ट्रको शान किसान।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी खबर।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले संविधानको मर्म अनुसार संघीयताको अभ्यास नभएको स्वीकार गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले गरेको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले अहिले पनि केन्द्रीकृत शासन प्रणालीमा जस्तै काम भइरहेको र त्यसले समस्या पारेको बताउनुभयो।
हामीले संविधानमा तिनै तहका सरकारका कामहरू परिभाषित गर्यौँ। अहिले पनि तपाईँहरू त्यो नीति कार्यक्रम या बजेटको किताब हामीले हेऱ्यौँ भने त्यो तिनै तहका सरकारले गर्ने खालका कुराहरू ठिक ढङ्गले संविधानको स्पिरिट अनुसार प्रस्तुत गर्न सकेका छौँ कि छैनौँ भन्दा वास्तवमा अझै पनि राम्ररी प्रस्तुत हुन सकेको छैन। अहिले पनि एउटै तहको सरकारका बेलामा जस्तो बजेटहरूमा कार्यक्रमहरू प्रस्तुत गरिएको, बजेट विनियोजन गरिएको, स्थानीय तहले गर्ने कामहरू पनि कार्यक्रमहरू पनि त्यहाँ सङ्घीय सरकार, केन्द्रीय सरकार, नेपाल सरकारको तर्फबाट गर्ने काममा उल्लेख गरिएको यस्तो स्थिति छ।
तल्लो तहका सरकारले हस्तक्षेप भइरहेको गुनासो गरिरहेको बेला संघीय सरकारका उपप्रधानमन्त्री पोखरेलले त्यसलाई स्वीकार गर्नुभएको छ, तर त्यो बाध्यता भएको उहाँको दावी छ। उहाँका अनुसार यस्तो अवस्था छिटै अन्त्य गरिनेछ।
त्यो नगरी धर्न पाउने स्थिति पैदा भएको हुनाले यस खालको कुराहरू अहिले पनि जारी छन्। तर यो चिज अब सधैँभरि रहनु हुँदैन, किनभने प्रणालीमा भएको परिवर्तनसित मिल्दो हिसाबले हाम्रा सबै चिजहरू तदनुरूप व्यवस्था नगर्ने हो भने सबै चिज एउटा गतिका साथ अगाडि बढ्न सक्दैन।
उपप्रधानमन्त्री पोखरेलले विकास मैत्री सरकारी नीति, लगानी मैत्री वातावरण, स्रोत र साधनको अधिकतम परिचालन तथा इमान्दार कर्मचारी तन्त्रको विकास भए मात्र समृद्धि सम्भव हुने बताउनुभयो। इरानी सैनिक जनरल कासिम सुलेमानीको हत्यापछि मध्यपूर्वमा तनाव उत्कर्षमा छ। यसको असर संसारभर नै देखिन थालेको छ। तनाव बढ्दै गए नेपालको अर्थतन्त्रमै प्रभाव पर्ने अर्थविदको भनाइ छ। खाडी क्षेत्रको तनावले नेपालमा पर्ने प्रभाव कस्तो होला भनेर आज हामीले अर्थविद पोषराज पाण्डेसँग सोधेका छौँ।
पहिलो चाहिँ यसले प्रभाव पार्ने पेट्रोलियम प्रडक्ट्सको प्राइसमा हो। भन्दाखेरि अब अहिले नै बढिसक्यो भन्दा अहिले त्यही त के अरे फ्राइडे हामीहरूको शुक्रबार गएको शुक्रबार यो पर ब्यारल 66 US dollar थियो, आज त्यो 70 डलरमा पुगिसक्यो। भनेर भन्दाखेरि त्यो इन्टरनेसनल कम्युनिटी पनि यसले के हुन्छ भन्नेमा उनीहरू त्यो छटपटाइरहेको चाहिँ छ। यदि यसरी चाहिँ हाम्रो पेट्रोलियम प्रडक्ट्सको चाहिँ प्राइस इन्टरनेसनल मार्केटमा बढ्ने हो भनेदेखि हामीहरूको लास्ट इयरकै इम्पोर्ट नै पेट्रोलियम प्रडक्ट्सको 231 अरब चाहिँ थियो। अब धेरै पनि होइन, 22-25% मात्रै इन्टरनेसनल मार्केटमा हाम्रो पेट्रोलियम प्रडक्ट्सको प्राइस बढ्ने हो भनेदेखि हामीहरूको इम्पोर्ट बिल यसले 50 अरब नभए भन्दा बढीले चाहिँ अब इम्पोर्ट बिल बढ्छ पेट्रोलियम प्रडक्ट्सको मात्रै। अब एउटा मेजर इम्प्याक्ट र डाइरेक्ट इम्प्याक्ट चाहिँ यो चाहिँ हो। अनि अर्को इम्प्याक्ट हाम्रो रेमिटेन्समा चाहिँ अहिले त रेमिटेन्स पनि लगभग स्ट्याग्नेन्ट नै पोजिसनमा भएको अथवा डिक्लाइनिङ भएको कन्टेक्स्टमा हामीहरूको जति पनि माइग्रेन्ट वर्करहरू चाहिँ छन् ती माइग्रेन्ट वर्करहरू 75-80% जसो हामीहरूको गल्फमा हो, होइन इरानमा चाहिँ होइन तर गल्फमा हो। तर यदि अल आउट वार चाहिँ डिक्लेयर हुने हो र त्यसरी जाने हो भनेदेखि जस्तो इराकमा एट्याक गरे जस्तो होइन, यो अफगानिस्तानमा एट्याक गरे जस्तो होइन, मतलब इरानको स्फियर अफ इन्फ्लुएन्स चाहिँ पुरै के अरे अरबमै छ, गल्फमै छ। त्यसले गर्दाखेरि त्यो लपेटामा लगभग अब अरू कन्ट्रीहरू पनि नि, कतार लगायतका कन्ट्रीहरू, युएई लगायतका कन्ट्रीहरू त्यो लपेटामा आउन चाहिँ सक्छ। अब त्यसले गर्दाखेरि अब त्यो लपेटामा आइदियो भनेदेखि हामीहरूको माइग्रेन्ट वर्कर्स त्यहाँ जाने, त्यहाँ काम गर्ने र अनि यतातिर रेमिटेन्स पठाउनेमा चाहिँ त्यसले एउटा ठुलो इम्प्याक्ट चाहिँ अल आउट वार भयो भनेदेखि त्यो ठुलो इम्प्याक्ट त्यसले त्यो पर्छ। अनि अर्को तेस्रो इम्प्याक्टमा हेर्ने हो भनेदेखि अब यसले त यो वार हुने बित्तिकै यदि युएस र अनि अरू भयो भनेदेखि सायद अलाइड फोर्सेस पनि आउँछ कि, नत्र भनेदेखि युएस र गल्फको बिचमा यो अल आउट वार हुने बित्तिकै यसले ग्लोबल इकोनोमीलाई चाहिँ यसले एडभर्स इम्प्याक्ट चाहिँ गर्छ। भनेको मतलब ग्लोबल इकोनोमी नै हामीहरूको डाउनवर्ड लाग्न चाहिँ थाल्छ, ग्रोथ नै हामीहरूको कम हुन्छ। यदि ग्लोबल इकोनोमी कम, ग्रोथ नै हाम्रो कम भयो भनेदेखि एकातिर हामीहरूको अब एक्सपोर्टलाई पनि यसले नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ।
अब त्यो सँगसँगै अरू चाहिँ हामीहरूलाई चाहिने जुन चाहिँ यो डेभलपमेन्ट एड भनेर भन्छौँ नि, भन्दाखेरि वारतिर चाहिँ डेभलप्ड इकोनोमीहरूले वारतिर खर्च गर्न थाल्यो भनेदेखि अब यतातिर फिलान्थ्रोपिक एक्टिभिटिजमा चाहिँ उनीहरूको कम हुन्छ। भनेको मतलब फरेन एड भनौँ, मतलब अफिसियल पनि अनि नन गभर्मेन्ट आइएनजिओबाट मोबिलाइज हुने रिसोर्स पनि हामीहरूको यतातिर कम चाहिँ आउँछ।
संघीय संसदको तेस्रो ठूलो दल समाजवादी पार्टी सरकारले ल्याएको सूचना तथा प्रविधि सम्बन्धी विधेयकको विपक्षमा उभिएको छ। पार्टीका अध्यक्ष एवं ओली सरकारका पूर्व कानून मन्त्री उपेन्द्र यादवले विज्ञप्ति निकालेर विधेयकको विरोध गर्नुभएको हो। विधेयक परिमार्जन गर्नुपर्ने समाजवादी पार्टीको माग छ। विधेयकले नागरिकको वाक स्वतन्त्रतालाई अपराधीकरण गर्न खोजेको समाजवादी पार्टीले गम्भीर आरोप लगाएको छ। विधेयकमा भएका अस्पष्ट परिभाषा तथा दुई अर्थी भाषाले सरकारी अधिकारीलाई नागरिकका सामाजिक सञ्जाल नियन्त्रण गर्न अधिकार दिएको र यसले लोकतान्त्रिक अभ्यास नियन्त्रण गर्ने समाजवादी पार्टीको ठहर छ। राष्ट्रिय मानव अधिकार आयोग लगायतका संस्था र बुद्धिजीवीले समेत विधेयकलाई परिमार्जन नगरी जारी गर्न नहुने सुझाव दिएकोतर्फ पनि समाजवादी पार्टीले सरकारको ध्यानाकर्षण गरेको छ। सरकारले ल्याएको विधेयकमा सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने व्यवस्था गरिएपछि त्यसको विरोध भइरहेको छ। रूपन्देहीमा सञ्चालित अधिकांश पेट्रोल पम्पले मापदण्ड पूरा गरेका छैनन्। मापदण्ड विपरीत सञ्चालन भएका पेट्रोल पम्पका कारण बजार क्षेत्रमा जोखिम बढेको छ। सरकारवाला निकाय भने रमिते मात्रै बनेका छन्।
यो बुटवलको मिलन चोकमा रहेको भारी पेट्रोल पम्प हो। यो पम्प घरभित्रै सञ्चालित छ। यो पम्पमा तेल हाल्न जाने सवारी साधन घरको पेटीमा रोकिनुपर्छ। नेपाल आयल निगमको विक्रेता विनियमावली 2065मा तय भएको कुनै पनि मापदण्ड यो पेट्रोल पम्पले पालना गरेको छैन। मापदण्ड पालना नगर्ने भारी पेट्रोल पम्प एक्लो होइन। रूपन्देहीमा 181 पेट्रोल पम्प छन्। तीमध्ये अधिकांशले मापदण्ड पालना गरेका छैनन्। बुटवल, भैरहवा लगायतका सहरमा घर, अस्पताल र विद्यालयसँग जोडेर मापदण्ड विपरीत पम्प चलाइएको छ। तर व्यवसायी भने विनियमावली नआउँदै सञ्चालनमा आएका पुराना पेट्रोल पम्प अहिलेको मापदण्डमा आउन नसकेको भनेर पन्छिन्छन्।
सामान्यतया के रहेछ भन्दा पहिला त एउटा कुरा त बाटो, साना बाटाहरू थिए, बजारको विस्तारसँगै बाटाको विस्तारहरू भयो, पम्पहरू पछाडि भएका पम्पहरू बाटाको नजिक आइपुगे बाटो विस्तारले गर्दाखेरि। अर्को कुरा जहाँ पेट्रोल पम्पहरूको स्थापना हुन्छ त्यहाँ सामान्यतया 24 घन्टा उज्यालो हुने, रमाइलो हुने, गाडीहरू आवजात गर्ने हुँदा त्यहाँ अरूले घर नजिक बनाउने, व्यवसाय विस्तारको लागि घर बनाउने यो चलन बढ्दै गयो। कतिपय ठाउँमा हेऱ्यो भने एकान्तमा एउटा पेट्रोल पम्प छ, त्यहाँ 2-3 वर्षमा घर भरेर गुचुमुच्च भइसकेका हुन्छ। यसलाई रोक्न त हामीले सकिन्न कि त पेट्रोल पम्पको नजिक घर बनाउने बेलामा नगरपालिकाले नक्सा पास नगरिदिनु पर्यो।
मापदण्ड अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 कट्ठा जमिन हुनुपर्छ। पम्प अगाडिको मोहडा 20 मिटर र चौडाइ 12 मिटर हुनुपर्छ। तर मापदण्ड विपरीत पम्प सञ्चालन भइरहँदा सरकारवाला निकाय भने रमिते छन्। आयल निगमको भलबारी डिपोका अधिकारी यसबारे केन्द्रले नै निर्णय गर्नुपर्ने बताउँछन्।
हाम्रो अहिले विक्रेता विनयावलीमा त्यो नखुलेको कारण, तिनलाई हटाउने कि के गर्ने भन्ने नखुलेको कारण हामी के गर्दैछौँ भने त्यो सर्टलिस्टिङ गरेर केन्द्रीय कार्यालयमा पठाउँदैछौँ। हामीले बुझेअनुसार अब केन्द्रीय कार्यालय पनि देशैभरिका यस्ता खालका पेट्रोल पम्प जस्तै काठमाडौँदेखि लिएर मेन मेन सिटीमा यस्ता खालका पेट्रोल पम्पहरूको समस्या देखिएको छ र केन्द्रीय कार्यालयमा चाहिँ अब बाट एकैपल्ट यसको के खाल कसरी अगाडि बढ्ने भनेर डिसिजन आइसकेपछि अनि हामी अगाडि बढ्छौँ। अब उहाँ केन्द्रको निर्देशन कुरेर बस्ने गरिरहेको छ र अहिले हामीले सर्टलिस्टिङ गरेर हामीले केन्द्रीय कार्यालयमा पठाउँदैछौँ।
इन्धन बिक्री स्थल र सडक आरसीसी वा ढुङ्गा छापी सिमेन्ट जोडाएको हुनुपर्छ। पक्की कम्पाउन्डले बिक्री स्थल घेरिएको हुनुपर्नेछ भने पर्खालमा काँडे तार अनिवार्य गरिएको छ। अग्नि सुरक्षाका लागि 1000 लिटरको पानी ट्याङ्की, 10 किलो क्षमताको फायर एक्सटिङ्ग्विसर 2 थान र प्रशस्त मात्रामा बालुवा पम्पमा हुनुपर्ने व्यवस्था छ। तर अधिकांश पम्पले यी कुरा पालना गरेका छैनन्। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।
झापाका बासिन्दाले हात्तीबाट जोगिन वर्षको 6 महिना निकै मेहनत गर्नुपर्छ। विशेष गरी मकै पाक्ने वैशाख, जेठ, असार र धान काट्ने कार्तिक, मङ्सिर र पुस महिनामा हात्तीले बढी दुःख दिने गरेको छ। हात्तीको आक्रमणबाट प्रत्येक वर्ष कैयौंको ज्यान जाने गरेको छ।
जंगली हात्ती झापाको पुरानो समस्या हो। कुनै बेला पूर्वोत्तर बाहुनडाँगी र शान्तिनगरमा सीमित यो समस्या अहिले जिल्लाभरि फैलिएको छ। जंगली हात्तीले साँझ परेपछि गाउँ पसेर घर भत्काउने र अन्नबाली खाइदिनाले स्थानीय हैरान छन्।
बेलुका भने 11-10 त्यस्तो चिसो बढे जुन हुस्से लागेको हुन्छ त्यो दिन आउँछ। यहाँ चाहिँ आएर चाहिँ अब उसले अब आहारको खोजीमा हिँडेको हुन्छ। आहारलाई अब भोक लागेको बेला आएर बालीसालीहरू आएर पसिदिने, खाइदिने, बिगार गर्ने, खाने तकमा पनि बिगार गर्नेहरू गर्ने गरेको छ।
माथि चामल राखेको थियो, सुँडले भेट्न आँटिसकेको रहेछ। अनि हात्ती आयो भनेर गणेशजी जानु भनेर करायौँ, चिच्यायौँ अनि गए। बोकेर लगेर उहाँ आधी खाए आधी छरे।
हात्तीको आक्रमणबाट पछिल्लो 10 वर्षमा झापामा 40 जनाको मृत्यु भएको छ। 11वटा हात्ती मरेका छन्। पछिल्लो पटक नियन्त्रणका लागि सोलर फेन्सिङ लगाउन थालिएको छ। यसले बाहुनडाँगीमा आतंक कम भएको छ, तर अन्य स्थानमा बढेको छ।
अहिले हात्ती नियन्त्रण गर्ने, बालीनाली नोक्सान नहुने, धनजनको क्षति नहुने सबैभन्दा राम्रो उपाय भनेको सोलर अफसेट फेन्सिङ, जुन चाहिँ अलि हाइटेक छ, त्यो चाहिँ जलथलको वनमा 37 किलोमिटर काम सम्पन्न भई यस वर्ष पनि अब 15 किलोमिटर जलथलबाट चाराली जोड्नको लागि कहाँसम्म आइपुग्छ, यो देउनिया खोलो हुँदै ल्याउने कार्यक्रम छ।
हात्तीको आक्रमणबाट बच्न स्थानीयले पनि घरेलु उपाय अपनाएका छन्।
यो हाम्रो लगभग 3 बिघाको धान, 10 कट्ठा धान हाम्रो खायो। त्यसपछि हामीले यो घरेलु एउटा प्रविधि लाएर तारमा चाहिँ यो प्लास्टिक झुन्ड्याएपछि उसले बाउन्डाङ्गीबाट चाहिँ फेन्सिङ वायर लगाएका जस्तै गरेर उनीहरू डरले आउँदैनन्। त्यसपछि पनि आएर दिनमा हाम्रो आलु खायो होइन, तोरी खायो, आइरहन्छ, प्रायः प्रायः आइरहन्छ। यो लगाएपछि आउनु छोडिरहेछ अहिले होइन।
डिभिजन वन कार्यालय झापाले हात्ती प्रभावित क्षेत्रका विद्यालय र सार्वजनिक स्थलमा आक्रमणबाट जोगिने उपायबारे सचेतनामूलक सन्देश लेखिएका पोस्टर टाँस्ने र जंगल नजिकैका बासिन्दालाई टर्च लाइट बाँड्ने जस्ता काम पनि गरिरहेको छ।
स्थानीय स्कुलहरू, अरू जनप्रतिनिधिहरू, स्थानीय चाहिँ सङ्घ संस्थाहरूलाई हामीले प्रचार प्रसार गर्ने, पम्पलेटहरू वितरण गर्ने, त्यसपछि यो फ्लेक्स प्रिन्टहरू वितरण गर्ने, हात्तीबाट कसरी जोगिने भन्ने विभिन्न गतिविधिहरू पनि हामीले गर्दै आएका छौँ।
झापामा पर्याप्त वन क्षेत्र नहुँदा जंगली हात्तीले बस्तीमा पसेर विध्वंस मचाउने गरेको छ। लामो समयदेखिको यो समस्या समाधानका लागि भएका प्रयास प्रभावकारी बन्न सकेका छैनन्। हिमालय टेलिभिजनका लागि झापाबाट पंकज शर्माको रिपोर्ट।
ललितपुर महानगरपालिकाले करिब 2 महिना अघि पाइलट प्रोजेक्टका रूपमा साइकल लेनको सुरुवात गरेको छ। यो सुरुवाती लेन कतिको प्रभावकारी भएको छ त हामीले जान्न खोजेका छौँ।
ललितपुर महानगरपालिकाले करिब 2 महिना अगाडि पाइलट प्रोजेक्टको रूपमा साइकल लेनको सुरुवात गर्यो। साइकल लेनको सुरुवात गरेसँगै साइकल यात्रीहरूले साइकल लेनको कतिको उपयोग गर्न पाएका छन् त? साइकल लेन भन्ने बित्तिकै रातो हरियो पोतेको, बीचमा लोगो राखेको, सडकभन्दा अलग्गै देखिने हुनुपर्छ भन्ने आम धारणा छ। तर यहाँ साइकल लेनका लागि सेतो रङले मार्किङ गरेर छुट्याएको छ, जहाँ साइकल मात्रै गुड्दैनन्, सबै खाले सवारी गुड्छन्। यतिसम्म कि साइकल यात्रीलाई साइकल लेन कता छ भन्ने पनि अनुमान छैन।
नो पार्किङ राखेको जस्तै यहाँ बस यहाँ रोक्ने त्यस्तै एउटा साइकल लेन भनेर रातोमा देख्ने गरी हुन्छ नि, आँखाले ठ्याक्क नोटिस गर्ने, त्यस्तो भयो भने चाहिँ अलिकति हुन्थ्यो कि भन्ने हो।
अब लेन भन्छ, अब त्यति कसैलाई थाहा पनि छैन क्या छन् त। अलिअलि अब अलिअलि चित्र बनाएको छ साइकलको, त्यो भएर मात्रै तपाईँले सोधेर मात्रै मलाई पनि थाहा भयो अहिले, नत्र थाहा छैन।
अब साइड से जाने, अब आफ्नो साइड से जानु होइन, त्यो सानो मान्छेलाई ठिकै छ, साइकलमा गइराखेको छ भए होइन, आफ्नो साइडमा ठिकै छ, त्यसलाई त बचाउ जोगाउ गर्नुपर्छ होइन।
महानगरले कुपन्डोल, पुलचोक, जावलाखेल, लगनखेल हुँदै मङ्गलबजारसम्म पुग्ने गरी साइकल लेनको व्यवस्था गरेको थियो। महानगरले साइकल लेन मात्रै होइन, साइकल राख्ने स्ट्यान्ड समेत तयार गरेको थियो। तर यो साइकल स्ट्यान्डमा कुनै पनि साइकल देखिँदैन। साइकल लेन बनाए पनि साइकल लेन सम्बन्धी जानकारीको अभाव र गुणस्तरीय लेन नहुँदा समस्या भएको वातावरणविदको भनाइ छ।
बनाउनु के भयो भन्दाखेरि लेन कोर्यो, लेन कोर्ने बित्तिकै त्यो साइकल त्यहाँबाट गुडिहाल्छ भन्ने छैन। त्यसमा चाहिँ एक त लेनको सँगसँगै यो लेनको पर्पस के हो तपाईँले भन्नुभएको छ, जस्तै साइकलको त्यहाँ चित्र बनाइन्छ होइन, त्यस्तो ठाउँ ठाउँमा बनाउनु पर्छ र अहिलेको अवस्थामा अझ बढी बनाउनु पर्छ। सायद यहाँ एउटा बनायो होइन, 10-20 मिटर अगाडि नै फेरि अर्को बनाउनु पर्यो, ताकि मान्छेहरूलाई बारम्बार यो ज्ञान होस् कि यहाँनिर साइकल लेन छ भनेर, कतै नभएको यहाँ मात्रै भएकोले अलिक बढी जानकारीको आवश्यक छ। सबभन्दा चाहिने भनेको त्यो हो।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार साइकल लेन 1.5 मिटरको हुनुपर्ने हो, तर महानगरले अहिले 1.3 मिटरको मात्रै बनाएको छ। साइकल लेन प्रभावकारी नहुनुको कारणबारे महानगरको आफ्नै तर्क छ।
यो चाहिँ भर्खर हाम्रो चाहिँ बागमती पुलबाट कुपुन्डोल हुँदै यतातिर काम चाहिँ हुँदै आइरहेको छ। यसमा चाहिँ डेडिकेटेड लाइन र सेयर लाइन गरेर दुईटा छ। त्यो मध्ये डेडिकेटेड लाइन त वास्तवमा अहिलेसम्म केही पनि गरेको छैन। त्यो गरिसकेपछि, त्यो काम गरिसकेपछिको अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ नोटिस गर्न सकिन्छ, थाहा पाउन सकिन्छ कि यो साइकल लेन भनेको यो रहेछ भनेर थाहा पाउँछ। तर अहिलेसम्म हाम्रो काम कुरो चाहिँ त्यति राम्रोसँग टुङ्गिसकेको छैन।
साइकल लेनमै रोकेर यात्रुवाहक गाडीले यात्रु चढाउने र ओह्राल्ने गर्नुपर्ने बाध्यता छ। त्यति मात्र होइन, महानगर नै साइकल लेन सम्बन्धी नीति नियमको पर्खाइमा छ।
हाम्रो यो पुस महिनामा, पुस अहिले त हाम्रो यो हिउँदे अधिवेशन हुन्छ, यो हिउँदे अधिवेशनमा हामीले चाहिँ साइकल लेन सम्बन्धी ऐन पारित गर्दैछौँ हामी। त्यो साइकल लेन सम्बन्धी ऐन भइसकेपछि यो पनि नेपालकै निमित्त पहिलो ऐन हुन्छ साइकल लेन सम्बन्धी। तसर्थ यसमा जे कुराको हामी व्यवस्थापन गर्छौँ त्यो बमोजिमले चाहिँ साइकल चढ्नेहरूलाई चाहिँ हामी एकदमै प्राथमिकता दिन्छौँ।
बढ्दो वातावरण प्रदूषणसँगै साइकल लेनको अवधारणा ल्याउनु आफैमा प्रशंसनीय कार्य देखिन्छ, तर साइकल यात्रीहरूलाई साइकल लेन कता छ भनेर अनुमान लगाउन नसक्नु चाहिँ आफैमा विडम्बनाको कुरा हो। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथमा बटुकराज गिरी, ललितपुर।
सूचना माग्न जनकपुर धाम उपमहानगरपालिका पुगेका पत्रकारमाथि मेयरका सहयोगीले हातपात गरेका छन्। जानकी मन्दिरको जग्गा अतिक्रमण सम्बन्धमा मेयर लालकिशोर शाहसँग कुराकानी गर्न गएको बेला पत्रकारमाथि आक्रमण भएको हो। कुटपिटबाट पत्रकारहरू अमरकान्त ठाकुर, सुभाष कर्ण र राजा झालाई चोट लागेको छ। मेयरका सहयोगीबाटै पत्रकार कुटिएकोमा पत्रकार महासंघले निन्दा गर्दै दोषीमाथि कारबाहीको माग गरेको छ। उपमहानगरपालिकामा प्रवक्ता नभएकाले मेयरसँगै जानकारी लिनुपर्ने बाध्यता छ। लामो समय पर्खिँदा पनि मेयर शाहले समय नदिएपछि पत्रकार कार्यकक्षमा प्रवेश गरेका थिए। लगत्तै मेयरका सहयोगीले कुटपिट गरेर पत्रकारलाई बाहिर निकालेका हुन्। काठमाडौँको साँखुस्थित मालपोत कार्यालयका नायब सुब्बा घुस लिँदा लिँदै पक्राउ परेका छन्। घुस दिने लेखापढी व्यवसायीलाई पनि पक्राउ गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मालपोतका नायब सुब्बा रामेश्वर कुइकेल र लेखापढी व्यवसायी श्रीराम सापकोटालाई 2000 रुपैयाँ घुससहित पक्राउ गरेको हो। कुइकेलले लेखापढी व्यवसायी सापकोटासँग दृष्टिबन्दको लिखित पास गरे बापत उक्त रकम लिइरहेको बेला पक्राउ गरिएको अख्तियारले जनाएको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। सचिवालयको निर्णय मान्न प्रदेश 3 का असन्तुष्ट सांसदलाई नेकपाको निर्देशन। स्थायी राजधानी हेटौडा अनि तोक्न दबाव, पुनर्विचार नहुने अध्यक्ष ओलीको प्रश्नोक्ति। मन्त्रीहरूले एमसीसी पारित हुने दावी गरेकोमा नेकपाका वरिष्ठ नेता खनालको आपत्ति। पार्टीले निर्णय नगरी बोल्न नमिल्ने तर्क। जरिवाना तिरेर मुक्त भएका 122 जना चिनिया नागरिकलाई 4 वर्षसम्म नेपाल आउन प्रतिबन्ध, भोलि स्वदेश फर्काइँदै। र संविधानको मर्म अनुसार संघीयताको अभ्यास नभएको उपप्रधानमन्त्री पोखरेलको स्वीकारोक्ति। केन्द्रीकृत प्रणालीमा जस्तै काम गर्नुपर्ने बाध्यता भएको दावी।
अब आर्थिक खबर।
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम सीपीभीसी पाइप्स, राष्ट्रको शान किसान।
नेपाल भ्रमण वर्ष 2020 को अस्ट्रेलियामा उद्घाटन गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र न्यू साउथ वेल्स राज्य संसदका सभामुख जोनाथन ओडीले संयुक्त रूपमा सिडनीको सर्कुलर क्युबेमा आयोजित एक कार्यक्रममा भ्रमण वर्षको शुभारम्भ गर्नुभयो। त्यसअघि सिडनीका विभिन्न स्थानबाट नेपालीहरू आफ्नो सांस्कृतिक पहिरनसहित सर्कुलर क्युबेमा पुगेका थिए। उद्घाटन सकेर पर्यटन मन्त्री भट्टराई ब्यानरसहित ओपेरा हाउस जान लाग्दा सिडनी प्रहरीले रोक लगाएको थियो। ओपेरा हाउसमा व्यावसायिक कार्यक्रम गर्न अनुमति लिनुपर्छ। ब्यानरहरू हटाएपछि भने मन्त्रीसहित सबै सहभागी ओपेरा हाउस पुगेका थिए। ओपेरा हाउस कला केन्द्र हो।
डढेलोका कारण अस्ट्रेलिया सङ्कटमा परिरहेका बेला नेपाल भ्रमण वर्षको तामझामका लागि सिडनी उडेपछि मन्त्री भट्टराईको आलोचना समेत भइरहेको छ। नेपाल भ्रमण वर्षको सुरुवाती जनवरी 1 तारिकमा काठमाडौँको दशरथ रङ्गशालाबाट गरिएको थियो। त्यही दिन सातवटै प्रदेशमा पनि भ्रमण वर्षको उद्घाटन गरिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले 3 महिनामा आफूले गर्ने कामको विवरण सार्वजनिक गर्नुभएको छ। मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री यादवले चालु आर्थिक वर्षमा 60,000 बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी दिने गरी स्थानीय तहबाट रोजगार आयोजना सञ्चालन गर्ने बताउनुभयो। गत वर्ष कार्यक्रमको तयारी गर्नुपर्ने भएका कारण स्तरीय काम हुन नसकेको भन्दै मन्त्रालयले यो वर्ष स्थानीय तहले गर्ने कामको सूची पहिले नै पठाउनु पर्ने गरी निर्देशन गरिएको बताएको छ।
अहिले हामीले दुईटा कुरा सुधार गर्न खोजेका छौँ। एक त कार्यविधिलाई संशोधन गरेर स्पेसिफिक यो आयोजनामा, यस्तो प्रकृतिको आयोजनामा मात्रै तपाईँहरूले चाहिँ खर्च गर्न सक्नुहुन्छ भनेर त्यसलाई पठाइसकेका छौँ स्थानीय तहमा। दोस्रो चाहिँ हामीले यो यहाँबाट यो गर्नुहोस् वा त्यो गर्नुहोस् भनेर भन्न त सक्दैनौँ, स्थानीय तह आफैमा सरकार हो। तर तपाईँहरूले कुन कुन आयोजनामा रोजगारी दिनुहुन्छ त्यो सूची पठाउनुहोस् भनेर माग गरेका छौँ।
वैदेशिक रोजगार विभागका सबै अभिलेख विद्युतीय अभिलेखाङ्कन गर्ने, विदेश स्थित कूटनीतिक नियोगबाट पुनः श्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयनमा ल्याउने मन्त्रालयको कार्ययोजना छ। त्यस्तै बिमा र कल्याणकारी कोष बापतको रकम अनलाइन प्रणाली मार्फत बुझाउने व्यवस्था गर्ने, 2 वर्ष पुराना सबै संस्थागत उजुरीको छानबिन प्रक्रिया सम्पन्न गर्ने पनि कार्ययोजनामा उल्लेख छ। पर्याप्त सिँचाइ र किराको प्रकोपले भोजपुरमा वर्षेनी धान उत्पादन घट्दै गएको छ। लामो खडेरी र नेट ब्लस्ट रोगको प्रकोपका कारण भोजपुरमा यो वर्ष धान उत्पादन 25% घटेको कृषि ज्ञान केन्द्रले जनाएको छ। भोजपुरको 14,600 हेक्टर क्षेत्रफलमा गरिएको खेतीबाट यो वर्ष 34,692 मेट्रिक टन धान उत्पादन भएको छ, जबकि गत वर्ष 15,378 हेक्टरमा गरिएको खेतीबाट 30,756 मेट्रिक टन धान उत्पादन भएको थियो। परम्परागत खेती प्रणाली, पर्याप्त सिँचाइको अभाव, विभिन्न रोग र किराको प्रकोप जस्ता कारणले धानको उत्पादन घटिरहेको कृषि ज्ञान केन्द्रको निष्कर्ष छ।
धानको उत्पादन घट्नुको प्रमुख कारण भनेको चाहिँ असोजमा पानी आयो, त्यो पानी चाहिँ चिसो थियो। त्यो चिसो पानीले चाहिँ दुधालु धान चाहिँ पोट्याउनु पर्ने बेलामा, दाना लाग्ने बेलामा बढी चिसोको कारणले तापक्रम नपुगेर चाहिँ उत्पादन घटेको।
भोजपुरको कुल उत्पादनले 37%लाई मात्र वर्षभरि खान पुग्ने गरेको छ, तर 4,725 हेक्टर खेतीयोग्य जमिन बाँझै छ।
सुनको मूल्य आज घटेको छ। केही दिनदेखि बढिरहेको सुनको मूल्य प्रति तोला आज प्रति तोला 500 रुपैयाँले घटेको हो। मूल्य घटेपछि सुन 75,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलामा 500 रुपैयाँ बढेर हालसम्मकै महँगो अर्थात् तोलाको 76 रुपैयाँ पुगेको थियो। यस्तै चाँदी पनि तोलामा 20 रुपैयाँ घटेर प्रति तोला 900 रुपैयाँमा कारोबार भइरहेको छ। अब खेलकुदका खबर। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको खेलमा हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब बीचको खेल गोलरहित बराबरीमा टुङ्गिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा दुवै टिमले गोल गर्न नसकेपछि उनीहरूले अङ्क बाँडे। लिगमा पाँचौं चरणको खेल चल्दा 3 बराबरी र 2 हारसहित हिमालयन शेर्पा पुछारबाट तेस्रो स्थानमा छ भने समान खेलबाट 2 बराबरी र 3 हारको नतिजा निकालेको फ्रेन्ड्स 2 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। त्रिभुवन आर्मी क्लब सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आयोजक एमसीसी इनरुवालाई आज 10 विकेटले हराउँदै आर्मी सेमिफाइनलमा पुगेको हो। इनरुवाले प्रस्तुत गरेको 57 रनको सामान्य लक्ष्य आर्मीले 5 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। एमसीसीलाई सस्तैमा समेट्न आर्मीका सुसन भारीले 7 विकेट लिए। आर्मीका ओपनर कुशल मल्ल 35 र हरिकृष्ण झा 20 रनमा अविजित रहे।
रुवा 19.3 ओभरमा 56 रनमा अल आउट भएको थियो। उसका 5 खेलाडीले खाता खोल्न सकेनन्। आर्मीले सेमिफाइनलमा माघ 1मा प्रदेश 3 विरुद्ध खेल्नेछ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। सचिवालयको निर्णय मान्न प्रदेश 3 का असन्तुष्ट सांसदलाई नेकपाको निर्देशन। स्थायी राजधानी हेटौडा नै तोक्न दबाव, पुनर्विचार नहुने अध्यक्ष ओलीको प्रश्नोक्ति। संविधानको मर्म अनुसार संघीयताको अभ्यास नभएको उपप्रधानमन्त्री पोखरेलको स्वीकारोक्ति। केन्द्रीकृत प्रणालीमा जस्तै काम गर्नुपर्ने बाध्यता भएको दावी। रूपन्देहीमा सञ्चालित अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत, बजार क्षेत्र जोखिममा सरकारवाला निकाय रमिति। र भारतको नयाँ दिल्लीमा भएको निर्भया हत्याकाण्डको 4 जना दोषीमाथि अदालतद्वारा डेथ वारेन्टी जारी। 2 हप्तापछि मृत्यु दण्ड दिने तयारी।
अब विदेशका खबर। अमेरिकाको हवाई आक्रमणमा मारिएका इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको अन्त्येष्टिमा भागदौड हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। 48 जना घाइते भएका छन्। सुलेमानीको गृहनगर करमानमा आज भेला भएका हजारौं मानिसबीच भागदौड मचिएको इरानी सञ्चार माध्यमले जनाएका छन्। भागदौडमा किचिएर 35 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। सुलेमानीको शवको इराकबाट इरानको राजधानी तेहरान हुँदै उनको गृहनगर केरमान लगिएको हो। केरमानमै उनको अन्तिम संस्कार हुँदैछ। अन्त्येष्टिमा सहभागी हुन इरानका विभिन्न स्थानबाट ठूलो सङ्ख्यामा मानिस भेला भएका छन्। शवयात्रामा सहभागीले अमेरिका र राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध चर्का नारा लगाएका छन्। इरानको विशिष्ट सैन्य बल कुर्ड्स फोर्सका प्रमुख सुलेमानीलाई सर्वोच्च नेता आयतुल्लाह अली खामेनी पछिको शक्तिशाली मानिन्थ्यो। उनको अमेरिकी ड्रोन आक्रमणमा शुक्रबार बिहान इराकमा मृत्यु भएको थियो। नयाँ दिल्लीमा 8 वर्ष पहिलेको निर्भया हत्याकाण्डको दोषी विरुद्ध डेथ वारेन्ट जारी भएको छ। पटियाला हाउस अदालतको निर्भयाको बलात्कारपछि हत्या गर्ने मुकेश सिंह, विनय शर्मा, पवन गुप्ता र अक्षय ठाकुर विरुद्ध डेथ वारेन्ट जारी गरेको हो। 2 हप्तापछि जनवरी 22 तारिकका दिन मृत्युदण्ड दिने तयारीसहित अदालतले डेथ वारेन्ट जारी गरेको छ। 6 वर्षअघि नै अदालतले 6 जनालाई दोषी ठहर गरेको थियो। सन् 2014मा दिल्ली उच्च अदालत र 2017मा सर्वोच्च अदालतले पनि मृत्युदण्डको सजायलाई निरन्तरता दिएको थियो। यो वारेन्टमाथि 14 दिनभित्रमा दोषी सर्वोच्च अदालतमा अपिल गर्न सक्नेछन्। दोषी मध्येका राम सिंहले 2013मै तिहाड जेलमा आत्महत्या गरेका थिए भने एक नाबालकलाई बाल सुधार गृहमा पठाइएको छ। रामसिंहले चलाउने बसमा 16 डिसेम्बर 2012मा निर्भयामाथि बलात्कार भएको थियो। सामूहिक बलात्कार र कुटपिटबाट सिकिस्त भएकी निर्भयाको केही दिनपछि मृत्यु भएको थियो।
भारतको जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूमा भएको हिंसात्मक आक्रमणको जिम्मा सत्तारूढ भारतीय जनता पार्टी निकट धार्मिक संगठन हिन्दू रक्षा दलले लिएको छ। भारतीय समाचार एजेन्सी एएनआईका अनुसार हिन्दू रक्षा दलका अध्यक्ष पिङ्की चौधरी भनिने भूपेन्द्र तोमारले घटनाको जिम्मेवारी लिएका हुन्। जेएनयूलाई राष्ट्रविरोधी गतिविधिको केन्द्र भन्दै उनले त्यस्ता गतिविधि नसहने चेतावनी दिएका छन्।
कम्युनिस्टों का अड्डा है और वो जो है पाकिस्तान के पक्ष में नारे लगाते हैं और देश विरोधी गतिविधियां जो भी होती हैं वो जेएनयू में ये जो है स्टूडेंट्स करते हैं। ये चीज़ें हम लोगों को बर्दाश्त नहीं है और हम लोग जो है हम चाहते हैं कि जिस देश में रह रहे हैं, जिस देश में खा रहे हैं, उसी देश की बात की जाए। दूसरे देश के पक्ष की बात करते हैं तो दूसरे देश में जाए ना, वहाँ जाके देखें वहाँ किस तरीके से शिक्षा प्राप्त कर सकते हैं। तो देश हित की ही बात करनी पड़ेगी। देश विरोधी गतिविधियां हम अपने देश में बर्दाश्त नहीं करेंगे। हम भारत देश में रह रहे हैं, अपने भारत की बात करनी चाहिए, अपने देश की बात करनी चाहिए। बिल्कुल हमारे कार्यकर्ता भाई जो हिंदुत्ववादी गतिविधियां जो भी करेगा वो हमारा कार्यकर्ता, मैं पूर्णतः जिम्मेदारी लेता हूँ, हमारे कार्यकर्ता थे।
भारतीय अधिकारीहरूले चौधरीको भनाइको जाँच भइरहेको छ। दिल्ली प्रहरी प्रहरीले घटनाको भिडियोको सहयोगमा यसको जाँच गरिरहेको छ। यसअघि सत्तारूढ दल बीजेपी निकट विद्यार्थी संगठन एवीपीका दिल्ली सचिवले आक्रमणमा संलग्न व्यक्ति आरएसएस समर्थित रहेको स्वीकारेका थिए। यसअघि पनि पिङ्की चौधरी कैयौं हिंसात्मक घटनामा संलग्न थिए। केही समय अघि उनको समूहले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको कार्यालयमा आक्रमण गरेको थियो। यसैबीच जेएनयू विद्यार्थी संघकी अध्यक्ष आइसी घोष सहित 19 जना विद्यार्थी विरुद्ध प्रहरीमा उजुरी परेको छ। आइतबार विश्वविद्यालयमा भएको हिंसात्मक घटनापछि उनीहरू विरुद्ध उजुरी परे पनि त्यस घटनासँग भने यो सम्बन्धित छैन। The Indian एक्सप्रेसका अनुसार उनीहरू विरुद्ध विश्वविद्यालय प्रशासनले जनवरी 4मा विश्वविद्यालयको सर्भर रुममा तोडफोड गरेको र सुरक्षा गार्डलाई कुटपिट गरेको आरोप लगाएको छ। आइतबार भएको हिंसात्मक आक्रमणमा आइसी घोष गम्भीर घाइते भएकी छिन्। उनको टाउकोमा 16 टाँका लगाइएको छ। आइसीले घटना सुनियोजित भएको र राष्ट्रिय स्वयंसेवक संघसँग जोडिएको प्रोफेसरले हिंसा मचाएको आरोप लगाएकी छिन्। प्रहरीले गुहार माग्दा पनि सहयोग नगरेको उनले बताएकी छिन्। बेलायतमा 159वटा यौन अपराधमा संलग्न व्यक्तिको पहिचान प्रहरीले सार्वजनिक गरेको छ। 159 मध्ये 136 वटा बलात्कारमा संलग्न भएका इन्डोनेसियाका रिन हार्ड सनागालाई सार्वजनिक गरिएको हो। यसअघि नै दुई मुद्दामा दोषी ठहरिएपछि सनागा आजीवन जेल सजाय काटिरहेका छन्। उनलाई 136वटा बलात्कार, 8वटा बलात्कारको प्रयास र 14 अन्य अपराधको मुद्दामा दोषी ठहर गरिएको छ। प्रहरीका अनुसार बेलायतको न्यायिक इतिहासमा सनागा सम्भवतः सबैभन्दा खतरनाक बलात्कारी हुन्। सोमबार अदालतको सुनवाईका क्रममा न्यायाधीश सुजैन गोहार्डले सनागालाई रिहा गर्नु खतरनाक हुने भन्दै आजीवन जेल सजायको फैसला सुनाएका थिए। कम्तीमा पनि उनलाई 30 वर्ष जेलमा राख्न न्यायाधीशको आदेश छ। पक्राउ पर्नुअघि सनागा युनिभर्सिटी अफ लर्ड्समा पीएचडीका विद्यार्थी थिए र कैयौं वर्षदेखि पुरुष बलात्कारमा उनको संलग्नता देखिएको थियो। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि देशको पश्चिमी भागमा पूर्ण बदली तथा मध्य र पूर्वी भागमा सामान्य बदली रहनेछ। उच्च पहाडी तथा हिमाली भागका थोरै ठाउँमा भने हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमका थोरै ठाउँका साथै मध्य र पूर्वी पहाडी भागका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:24 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
To you by.
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सचिवालयको निर्णय मान्न प्रदेश 3 का असन्तुष्ट सांसदलाई नेकपाको निर्देशन। स्थायी राजधानी हेटौँडा नै तोक्न दबाव, पुनर्विचार नहुने अध्यक्ष ओलीको प्रश्नोक्ति।
स्वास्थ्य क्षेत्रमा अनेकौं अनियमितता र बेथिति भेटिएको स्वास्थ्य मन्त्रीकै भनाई। कर्मचारीकै मिलेमतोमा बिरामीलाई निजी अस्पताल पठाउने गरिएको गुनासो।
मन्त्रीहरूले एमसीसी पारित हुने दावी गरेकोमा नेकपाका वरिष्ठ नेता खनालको आपत्ति। पार्टीले निर्णय नगरी बोल्न नमिल्ने तर्क।
जरिवाना तिरेर मुक्त भएका 122 जना चिनिया नागरिकलाई 4 वर्षसम्म नेपाल आउन प्रतिबन्ध, भोलि स्वदेश फर्काइँदै।
र इरानका सैनिक कमान्डर कासिम सुलेमानीको अन्त्येष्टिमा भागदौड मच्चिँदा 35 जनाको मृत्यु, 48 जना घाइते। हवस् त, खास खबर आजलाई यति नै। हामी अहिले 9 बजे फटाफट लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत आइओएस र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ।
नमस्ते।
नमस्कार।
To you by.
मेरो देश मेरो जगदम्बा। जगदम्बा स्टिल, देशको मेरुदण्ड। Rhino 500D, guaranteed ductility.
NMB Bank.